एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई एकदमै मिठो मुला र आलुको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गरिदिनु होला। तरकारी बनाउनको लागि मैले 6-7 वटा रातो मुला लिएको छु। यदि हजुरहरूसँग रातो मुला छैन भने सेतो मुला पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी एउटा मिडियम साइजको आलु, एउटा रातो प्याज, एउटा टमाटर, दुईटा हरियो खुर्सानी र 4-5 पिस लसुन, सानो चमचको 1-1 चमच गरम मसला र जिरा धनियाँको पाउडर, फुराउनको लागि थोरै जिरा, एउटा रातो खुर्सानी, त्यसै गरी थोरै बेसार, थोरै तेल, स्वादअनुसार नुन, थोरै धनियाँको पत्ता। तरकारी बनाउनको लागि मैले सुरुमा प्यान बसालेको छु। प्यान राम्रोसँग तातिसकेपछि 3-4 चमच तेल राख्नुहोला। तेल राम्रोसँग तातिसकेपछि अघिको खुर्सानी र जिरालाई फुराउने। यो फुराइसकेपछि यसमा लसुन पनि फुराउने, खुर्सानीलाई पनि राख्नुहोला, हरियो खुर्सानीलाई। अदुवा लसुन रातो रातो भइसकेपछि फेरि यसमा प्याज राख्नुहोला। प्याजलाई 1 मिनट जस्तो पकाइसकेपछि यसमा आलु पनि राख्नुहोला। आलुलाई प्याजसँग 2-3 मिनटसम्म पकाउने। आलुलाई मैले छोपेर 2 मिनट जस्तो पकाएको छु। 2 मिनटपछि आलु अलिक गलिसकेको छ। त्यसपछि यसमा अघिको टमाटर राख्ने, एकचोटि राम्रोसँग चलाइदिनु होला। टमाटर राखिसकेपछि स्वादअनुसार नुन, त्यसै गरी बेसार, त्यसै गरी जिरा धनियाँको पाउडर राखेर मजाले चलाइदिनु होला। त्यसपछि यसमा अघिको मुलालाई पनि राखिदिनु होला। यसलाई एकचोटि मजाले मिक्स गर्नुहोला। यसरी मसलाहरू पहिले राख्यो भने तरकारीमा एकदमै मिठो स्वाद हुन्छ। मसलाहरू एकदम भित्रसम्म पुग्छ। त्यसपछि यसलाई 4-5 मिनट छोपेर पकाउनु होला। 4-5 मिनट पनि भइसक्यो, यस्तो देखिएको छ तरकारी। एकदमै राम्रो देखिएको छ, यसको स्मेल पनि एकदमै राम्रो आएको छ। हजुरहरूले पनि यस्तै मुलाको तरकारीहरू बनाएर खानुहोला, यो एकदमै मिठो हुन्छ। यदि हजुरहरूले अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। गरम मसलालाई मैले लास्टमा राखेको छु। गरम मसला लास्टमा राख्यो भने तरकारीको अझ मिठो स्वाद आउँछ। हाम्रो मुला र आलुको तरकारी सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले माथिबाट धनियाँको पत्ता राखेको छु। हेर्नु त एकदमै राम्रो देखिएको छ, एकदमै खामखाम देखिएको छ। यो मुला र आलुको तरकारी मैले 3 जनाको लागि बनाएको छु। हजुरहरूले पनि यस्तै मिठो तरकारी बनाएर खानुहोला र मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.